हामीहरूमध्ये कतिजना मान्छे चाहिँ छौँ होला जसले जीवनमा गनगन गर्दैनौँ, वा अर्को भाषामा भनौँ, हामीमध्ये कतिजना व्यक्ति छौँ हामीसँग भएको कुराहरूमा वा हामीले प्राप्त गरेका कुराहरूमा हामी सन्तुष्ट भएर बस्छौँ। असन्तुष्ट हुनु मान्छेको निम्ति एउटा स्वाभाविक बहाना जस्तो बन्छ र गनगन गर्नु चाहिँ हामी कतिचोटि मानिसलाई हेर्दाखेरि यो कसैको बानी त हो नि, एउटा व्यवहार त हो नि गनगन गर्ने भनेर लिन्छौँ। तर बाइबलले गनगनको विषयमा चाहिँ के भन्छ? के गनगन गर्नु एउटा स्वाभाविक मानवीय आचरण मात्रै हो वा त्यसको गम्भीर परिणाम पनि छ? हामी अनुग्रहको जग श्रृङ्खलामा छौँ अनि आज हामी गन्तीको पुस्तकमा छौँ। गन्ती 1 अध्यायदेखि 36 अध्यायको परिचयात्मक प्रवचन आज हामी हेर्न गइरहेका छौँ, जहाँ परमेश्वरले मिश्र देशबाट छुटकारा दिएर ल्याउनुभएका व्यवस्थामा जिउनको निम्ति सिकाउँदै गर्नुभएका व्यक्तिहरूको जीवनमा उनीहरूले कसरी गनगन गरे, कसरी उनीहरू असन्तुष्ट भए र त्यसको परिणाम उनीहरूले के भोगे भन्ने विषयमा हामी हेर्न गइरहेका छौँ। तपाईँसँग बाइबल छ भनेदेखि खोल्न सक्नुहुन्छ गन्तीको पुस्तक 1 अध्याय। गन्तीको पुस्तक 1 अध्याय। तपाईँसँग यदि बाइबल छ र तपाईँले खोल्नुभयो भने एकदम सजिलो हुन्छ। तपाईँको काखमा, तपाईँको हातमा राख्नुहोस्, किनभने आज धेरैवटा खण्डहरू, धेरैवटा पदहरू, अध्यायहरू म यहाँनिर बताउनेछु अनि तपाईँले मसँगै खोल्नुभयो भने तपाईँलाई अझ मलाई पछ्याउनको निम्ति र यो परमेश्वरको वचनलाई बुझ्नको निम्ति सजिलो हुनेछ। त्यसकारण तपाईँसँग बाइबल छ भने खोलेर आफ्नो अगाडि राख्नुहोस्। जब म अध्याय भन्छु तपाईँले यो पुस्तकको ठुलो अङ्क देख्नुहुन्छ, तपाईँले 1 2 3 4 5 गर्दै, अनि जब म अध्याय भन्छु ठुलो अक्षरमा लेखेको अङ्क खोज्नुहोस्, अनि जब मैले पद भन्छु त्यो अध्यायको, त्यस पछाडि त्यो अङ्कभन्दा मुनिको सानो अङ्क खोज्नुहोस्। जस्तो उदाहरणको लागि मैले 5 अध्याय भन्यो भने 5 ठुलो अक्षरमा लेखेको, अनि त्यसको 10 पद भन्यो भने तपाईँ सानो त्यो 5को मुनि भएको सानो पदमा जान सक्नुहुन्छ। तपाईँले मसँगै पछ्याउनु भयो भने तपाईँलाई सजिलो हुन्छ। इस्राएलीहरू चाहिँ मिश्र देशबाट छुटकारा पाएका, दासत्वबाट छुटकारा पाएका मानिसहरू थिए। यिनीहरू लाल समुद्रभन्दा पारिपट्टि सिनै पर्वतको फेदीमा तल परमेश्वरको व्यवस्था प्राप्त गर्नको निम्ति पर्खेर बसिरहेका छन्। अनि त्यो बेलामा यिनीहरूलाई परमेश्वरले व्यवस्था दिनुभयो। व्यवस्था मात्र दिनु भएन, यदि तपाईँले 2 हप्ता अगाडि तपाईँ यहाँ हुनुहुन्थ्यो भने तपाईँले सम्झन सक्नुहुन्छ, परमेश्वरले इस्राएलीहरूलाई उनीहरूसँग बास गर्नको निम्ति, आफ्नो उपस्थिति उनीहरूको बीचमा दिनको निम्ति, उनीहरूको छाउनीको बीचमा पवित्र स्थान निर्माण गर्नको निम्ति उहाँले आज्ञा दिनुभयो। र प्रस्थान 40 अध्यायले भन्दथ्यो कि ठिक परमेश्वरले आज्ञा गर्नुभए अनुसार नै इस्राएलीहरूले परमेश्वरको त्यो पवित्र उपस्थितिको स्थान पनि निर्माण गरे। गन्तीको पुस्तकको सुरुवात चाहिँ इस्राएलीहरूको गणनाबाट भएको छ। उनीहरूको जनसङ्ख्या कति रहेछ त भनेर उनीहरूको गणना भएको छ। अनि त्यो गणना चाहिँ 2 पटक गन्तीको पुस्तकमा दोहोरिएको छ। त्यसको कारण चाहिँ के थियो भन्दा पहिलोचोटि गणना गरिएका मानिसहरू प्रतिज्ञाको देशमा पुग्न सकेनन्, उनीहरूले उजाड स्थानमा पर्खेर बस्नु पर्यो। अनि त्यो पर्खाइ चाहिँ 40 वर्षको थियो। 40 वर्षपछि फेरि गणना गरियो। गणना गर्दाखेरि सङ्ख्या लगभग उति नै निस्किन आयो। त्यस पछाडि के भयो त? इस्राएलीहरू गन्तीको पुस्तकको अन्त्यमा पुग्दाखेरि अझसम्म पनि इस्राएलीहरू प्रतिज्ञाको देशमा पुग्न सकेका छैनन्। यो उनीहरूको 40 वर्षको समयलाई जम्मा जम्मी 5वटा भागमा बाँडेर हेर्न सकिन्छ भौगोलिक रूपमा। सबैभन्दा पहिले गन्तीको पुस्तकको 1 देखि 10 अध्यायलाई चाहिँ इस्राएलीहरूको त्यो सिनै पर्वतको फेदीबाट प्रतिज्ञाको देशमा जानको निम्ति उनीहरूले गरेको तयारीको बारेमा बताउँदछ। गन्ती 1 देखि 10 त्यो चाहिँ सिनै पर्वतको फेदीमा उनीहरू चाहिँ आफ्नो सरसामानहरू प्याक गरेर झोलाहरू बोकेर अब जानको निम्ति तयार भएर बसेका छन् 1 देखि 10 अध्यायमा। तर 11 र 12 अध्यायमा चाहिँ इस्राएलीहरू कादेशको यात्रामा हुन्छन्। कादेश बर्ने भन्ने एउटा ठाउँमा जानको निम्ति उनीहरू अलिकति यात्रा गर्छन्, तर त्यस पछाडि एउटा अर्को घटना घट्छ। अनि त्यो चाहिँ के हो भने इस्राएलीहरूले विद्रोह गर्छन्। अनि त्यो चाहिँ 13 अध्यायदेखि 19 अध्यायसम्म त्यो विद्रोहको परिणामस्वरूप 40 वर्षसम्म उनीहरू मरुभूमिमा त्यो उजाड स्थानमा घुमफिर गरिराख्नुपर्छ। त्यो चाहिँ तेस्रो भाग 13 देखि 19 अध्याय। यदि 20 र 21 अध्याय हेर्ने हो भने इस्राएलीहरू फेरि तयारी गरेर मोआबको मैदानमा आइपुगेका छन्। अब उजाड स्थानलाई छोडेर मोआबको मैदानमा। र 22 देखि 36 अध्याय चाहिँ अब प्रतिज्ञाको देशमा प्रवेश गर्नको निम्ति यर्दन नदीभन्दा वारिपट्टि बसेर उनीहरूले प्रतिज्ञाको देश कस्तो रहेछ भनेर हेर्न सक्छन्। अनि त्यो चाहिँ 22 देखि 36 अध्यायसम्म यर्दन नदीको किनाराको पूर्वपट्टि उनीहरू छाउनी हालेर बसेको। यो पाँचवटा भागहरू 1 देखि 10 उनीहरू तयारी गरेको, 11 र 12 उनीहरू कादेशको यात्रामा, तर 13 देखि 19 उनीहरूले विद्रोह गरेर 40 वर्षसम्म उजाड स्थानमा घुमफिर गर्नु परेको, अनि 20 र 21 उनीहरू फेरि त्यो उजाड स्थानबाट यात्रा गरेर मोआबको मैदानमा, अनि 22 देखि लिएर 36 सम्म चाहिँ यर्दन नदीको वारिपट्टि। यो पाँचवटा भागहरू छ। उत्पत्तिको 12 अध्यायमा परमेश्वरले अब्राहमसँग एउटा प्रतिज्ञा गरेर बोलाउनु भएको थियो। त्यो प्रतिज्ञा चाहिँ के थियो भन्दाखेरि, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई एउटा ठुलो देश दिनेछु, संसारका मानिसहरूले तँबाट आशिष पाउनेछन्, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तर तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। अघिल्ला केही हप्ताहरूमा हामीले यही चारवटा कुराहरूलाई हेर्दै आइरहेका छौँ। आज पनि जसै गन्तीको पुस्तकमा हामी अगाडि बढ्दैछौँ, यो चारवटा कुराहरू हामीले याद गर्नु आवश्यक छ। सबैभन्दा पहिलो चाहिँ इस्राएलीहरूको निम्ति प्रतिज्ञा गरेको आफ्नै देश हुनेछ, आफ्नो ठाउँ हुनेछ। दोस्रो चाहिँ यी अब्राहमका सन्तानहरू ठुलो जाति हुनेछन्, उनीहरूको सङ्ख्यामा वृद्धि हुनेछ। तेस्रो चाहिँ परमेश्वरले भन्नुभएको छ कि म तँलाई मेरो उपस्थिति दिनेछु। अनि चौथो चाहिँ परमेश्वरले भन्नुभयो संसारका मानिसहरूले तँबाट नै आशिष पाउनेछन्। यो चारवटा कुराहरू उत्पत्तिको 12, 13, 14, 15, 16 र 17, 12 देखि 17 अध्यायसम्म तपाईँले हेर्नुभयो भने यो चारवटा प्रतिज्ञाहरू तपाईँले देख्नुहुन्छ जुन परमेश्वरले अब्राहमसँग गर्नुभएको थियो। तर पनि गन्तीको पुस्तकसम्म आइपुग्दाखेरि पनि त्यो चारवटा प्रतिज्ञाहरू अझ पनि पुरा भएको छैन। त्यसो भएदेखि अब यो प्रतिज्ञा के हुन्छ? परमेश्वरले दिनुहुने ठाउँ, परमेश्वरका मानिसहरूको सङ्ख्या, परमेश्वरको उपस्थिति र परमेश्वरको आशिष, यो चारवटा कुराहरू। के यसले उत्पत्तिको 1 र 2 अध्याय सम्झाउँदैन? फेरि पनि उत्पत्ति 1 र 2 अध्यायमा हामीले हेऱ्यौँ भने परमेश्वरले सृष्टि गर्नुभएको एउटा ठाउँ थियो, अदनको बगैँचा। परमेश्वरले सृष्टि गर्नुभएका उहाँका मानिसहरू थिए। परमेश्वर ती मानिसहरूसँग हरेक दिन सङ्गति गर्न आउनुहुन्थ्यो अनि परमेश्वरले तिनीहरूलाई आशिष दिएर भन्नुभएको थियो कि फल्दै फुल्दै र वृद्धि हुँदै जाओ र संसारमा भएका सबै थोकलाई अधिकार गर। यो परमेश्वरको आशिषको प्रतिज्ञा थियो। यही चारवटा प्रतिज्ञा फेरि परमेश्वरले अब्राहमसँग गर्नुभयो अनि यही चारवटा प्रतिज्ञा फेरि पनि गन्तीको पुस्तकमा निरन्तर हामी दोहोरिएको पाउँछौँ। गन्तीको पुस्तकले हामीलाई दुईवटा कुरा याद दिलाउँछ। एउटा कुरा चाहिँ के हो भने अहिलेको समस्या जुन छ मानिसहरूको बिचमा, त्यो समस्याको कारण चाहिँ के हो भने अविश्वास र विद्रोह। अहिलेको संसारको समस्या पनि त्यही नै हो, केवल इस्राएलीहरूको समयमा मात्र होइन। आज पनि मानिसहरूले परमेश्वरमा विश्वास गर्दैनन्, त्यो मानिसहरूको परमेश्वरप्रतिको अविश्वास हो र मानिसहरू परमेश्वरको विद्रोही भएका छन्। त्यो चाहिँ के हो भने परमेश्वरको साटोमा अन्य परमेश्वरले सृष्टि गर्नुभएका थोकहरूलाई पूजा गरेर अगाडि बढिरहेका छन्। तर दोस्रो कुरा पनि याद दिलाउँछ गन्तीको पुस्तकले, त्यो चाहिँ के हो भने परमेश्वरको प्रतिज्ञामा भएको विश्वासयोग्यताले चाहिँ उहाँको धैर्यता र उहाँको अनुग्रहलाई याद दिलाउँछ। प्रियहरू, हामी आफैलाई याद गरौँ, हामी पनि अविश्वासी र विद्रोही भएको बेलामा, हामी आफै पनि अनाज्ञाकारी भएको बेलामा येशू ख्रीष्टले तपाईँलाई र मलाई गर्नुभएको प्रेमबाट आज हामीले उद्धार पाएका छौँ। यो परमेश्वरको अनुग्रह र धैर्यताको परिणाम हो। यदि परमेश्वरले धैर्यता नगर्नु भएको भए, परमेश्वरले उहाँको अनुग्रहमा हामीलाई उद्धार नदिनु भएको भए हामी पनि बाँच्न सक्ने थिएनौँ। एउटा ठुलो प्रश्न चाहिँ के हो भन्दाखेरि यो दुईवटा कुरामध्ये कसले जित्छ होला? मान्छेको अविश्वास, विद्रोह, अनाज्ञाकारिता कि परमेश्वरको विश्वासयोग्यता, धैर्यता र अनुग्रह? यो दुईवटा मध्ये कुनले चाहिँ जित्छ? अहिलेको समस्या मानिसको अविश्वास, विद्रोह र अनाज्ञाकारिता हो। अनि यहोवा परमेश्वरको प्रतिज्ञा चाहिँ उहाँको विश्वासयोग्यता, उहाँको धैर्यता र उहाँको अनुग्रह हो। यसको उत्तर चाहिँ सजिलो छ। जहिले पनि निश्चित रूपमा विगतको प्रतिज्ञा चाहिँ वर्तमानको समस्यामा पराजित हुन सक्दैन। परमेश्वरको प्रतिज्ञा छ कि परमेश्वरले मानिसलाई उद्धार गर्नुहुन्छ, त्यो उहाँको प्रतिज्ञा हो। उहाँको प्रतिज्ञालाई अहिलेको समस्याले जित्न सक्दैन। जहिले पनि परमेश्वरको प्रतिज्ञा चाहिँ विजयी हुन्छ। आजको गन्तीको पुस्तकको समग्र पृष्ठभूमिलाई हामी तीनवटा बुँदाहरूमा हेर्न गइरहेको छौँ। सबैभन्दा पहिलो चाहिँ परमेश्वरले मानिसहरूलाई तयारी गर्नुहुन्छ। 1 देखि 10 अध्याय परमेश्वरले मानिसहरूलाई तयारी गर्नुहुन्छ, गन्ती 1 देखि 10 अध्याय। दोस्रो चाहिँ परमेश्वरले विद्रोहको दण्ड दिनुहुन्छ। परमेश्वरले विद्रोहको दण्ड दिनुहुन्छ, 11 देखि 16 अध्याय परमेश्वरले विद्रोहको दण्ड दिनुहुन्छ। र तेस्रो चाहिँ परमेश्वर धैर्य गर्नुहुन्छ। परमेश्वर धैर्य गर्नुहुन्छ, त्यो चाहिँ 17 देखि 36 अध्यायसम्म, गन्ती 17 देखि 36 अध्याय परमेश्वर धैर्य गर्नुहुन्छ। आउनुहोस् हामी यो तीनवटा कुराहरूलाई सरसर्ती हेरौँ। सबैभन्दा पहिलो चाहिँ परमेश्वरले तयारी गराउनुहुन्छ, गन्तीको पुस्तक 1 र 1 देखि 10 अध्यायसम्म। परमेश्वरले किन तयारी गर्नुहुन्छ? उहाँको करारको प्रतिज्ञा पुरा गर्नको निम्ति। किनभने परमेश्वरको करार चाहिँ के हो भने मानिसहरूलाई प्रतिज्ञाको देशमा म लान्छु भनेर परमेश्वरले भन्नुभएको छ। अनि त्यो चाहिँ पहिलो 10 अध्यायमा हामी कसरी देख्न सक्छौँ त? गन्तीको पहिलो अध्याय सिनै पर्वतको फेदीमा परमेश्वरले मोसालाई आज्ञा दिनुहुन्छ कि इस्राएलीहरूको जनगणना गर्नको निम्ति उनीहरूको सङ्ख्या कति रहेछ, अनि त्यो सङ्ख्यालाई गणना गरिन्छ ताकि उनीहरू त्यहाँबाट अगाडि बढेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो कनान देशलाई उनीहरूले आफ्नो वशमा पार्न सकुन्, त्यसमाथि विजय प्राप्त गर्न सकुन्। अनि 1 देखि 10 अध्याय चाहिँ धेरै आशाहरूले भरिएको अध्याय हो। यस्तो लाग्छ कि सायद अब इस्राएलीहरू चाहिँ फुत्त गएर त्यो देश चाहिँ आफ्नो हातमा लिन्छन् होला, अब परमेश्वरको अब्राहमसँगको प्रतिज्ञा पुरा हुन्छ, उनीहरूले आफ्नो देश प्राप्त गर्छन्, उनीहरू सङ्ख्यामा एक शक्तिशाली ठुलो जाति बन्नेछन्, परमेश्वरको उपस्थिति त्यो ठाउँमा हुनेछ र उनीहरू संसारको निम्ति आशिष बन्नेछन्। 1 देखि 10 अध्याय हेर्दाखेरि त्यो आशा हामी देख्न सक्छौँ। सबैभन्दा पहिलो कुरा चाहिँ यिनीहरू परमेश्वरका मानिसहरू हुन् अनि यिनीहरूले ठुलो ठुलो रूप लिँदैछन्। तपाईँले गन्ती 1 अध्यायको 1 अध्यायमा हेर्नुभयो भनेदेखि गन्ती 1 अध्यायको 46 पदमा तपाईँले देख्नुहुन्छ यो इस्राएलीहरूको सङ्ख्या चाहिँ कति थियो त भन्ने बारेमा। तिनीहरूको सङ्ख्या जम्मा 6,03,550 थियो। अनि यो चाहिँ कस्ता मानिसहरू भन्दाखेरि 20 वर्ष र त्यसभन्दा उँभोका लडाइँमा जान सक्ने सबै पुरुषहरूको सङ्ख्या हो है। यो फेरि 20 वर्षभन्दा माथि र लडाइँ गर्न जान सक्ने पुरुषहरूको सङ्ख्या चाहिँ 6,03,550 थियो। एकजना अब्राहमलाई गरिएको प्रतिज्ञाबाट यो सङ्ख्या बढ्दै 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 कति पुगेको रहेछ भन्दाखेरि चाहिँ 6,03,550 20 वर्षभन्दा उँभोका पुरुषहरू। अब त्योभन्दा उँधोका र 20 वर्षभन्दा उँभोका लडाइँमा जान नसक्ने र स्त्रीहरूको सङ्ख्याको गणना यहाँनिर गरिएको छैन। तपाईँले कल्पना गर्न सक्नुहुन्छ यो सङ्ख्या साँच्चीकै ठुलो सङ्ख्या भइसकेको थियो। दोस्रो कुरा चाहिँ परमेश्वरको प्रतिज्ञा चाहिँ उनीहरूको बीचमा बास गर्छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। यो कुराले पनि बिस्तारै आकार लिँदैछ, किनभने प्रस्थानको पुस्तकमा नै परमेश्वरले चाहिँ पवित्र वासस्थान इस्राएलीहरूको बीचमा दिनुभयो र विगतको हप्ताहरूमा हामीले हेरेका छौँ कि त्यो पवित्र वासस्थानमा परमेश्वर बादल र आगोको रूपमा उपस्थित हुनुहुन्थ्यो र भेट हुने पालमा मानिसहरूसँग परमेश्वरले बातचित गर्नुहुन्थ्यो। तेस्रो कुरा चाहिँ इस्राएलका मानिसहरू चाहिँ पुजारीहरूको गणनाको हामी देख्न सक्छौँ। त्यो चाहिँ तपाईँले 1 देखि 4 अध्यायमा तपाईँले हेर्नुभयो भने र 10 अध्यायको बिचमा पनि तपाईँले हेर्दाखेरि चाहिँ परमेश्वरको उपस्थिति देख्नुहुन्छ। किनभने यहाँनिर परमेश्वरले लेबीको कुललाई छुट्याएर त्यसलाई चाहिँ छुट्टै एउटा जातिको रूपमा परमेश्वरले उनीहरूलाई जिम्मेवारी दिनुभयो। यदि 5 अध्यायमा हेर्नुभयो भने तपाईँले 5 अध्यायमा चाहिँ ती मानिसहरूको छाउनीको शुद्धिकरणको बारेमा त्यहाँनिर लेखिएको छ। यसले के देखाउँछ भन्दा परमेश्वर जो पवित्र हुनुहुन्छ उहाँ चाहिँ तल संसारमा मानिसहरूको बिचमा बास गर्दै हुनुहुन्छ। तपाईँले 5 र 6 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर लेबीहरूको जिम्मेवारी र पुजारीहरूको जिम्मेवारीको विषयमा बताइएको छ। एकचोटि 9 अध्याय पल्टाउनुहोस् त। 9 र 10 अध्यायले पनि परमेश्वरको उपस्थितिलाई फेरि पनि सम्झना दिलाउँदछ, जहाँ परमेश्वरको उपस्थितिको भरपुरी हामी पाउँदछौँ। 9 र 10 अध्यायमा म 9 अध्यायको 15 देखि 17 पढ्न चाहन्छु। 9 अध्यायको 15 देखि 17 यसरी लेखिएको छ, पवित्र वासस्थान गवाही पाटीको पाल खडा गरेको दिन बादलले त्यसलाई ढाक्यो। पवित्र वासस्थानमाथिको त्यो बादल साँझ परेदेखि बिहानसम्मै आगोको जस्तै रूप देखा पर्यो। त्यो सधैँ यस्तै हुन्थ्यो, दिनमा बादलले ढाक्थ्यो र राति आगो जस्तै देखा पर्थ्यो। जब जब पाल माथिबाट बादल हट्थ्यो तब तब इस्राएलीहरू प्रस्थान गर्थे र जुन ठाउँमा बादल अडिन्थ्यो त्यही नै इस्राएलीहरूले पाल ढाक्थे। यहाँनिर इस्राएलीहरूको बिचमा परमेश्वरको उपस्थिति हामी देख्न सक्छौँ। परमेश्वर इस्राएलीहरूको बिचमा उपस्थित हुनुहुन्थ्यो बादलको रूपमा र आगोको रूपमा। आगो र बादलको रूपमा परमेश्वर देखा पर्नुहुन्थ्यो र इस्राएलीहरूले थाहा गर्थे कि साँच्चीकै परमेश्वरको उपस्थिति चाहिँ हाम्रो बिचमा छ भनेर। इस्राएलीहरूको माझमा परमेश्वरको उपस्थितिले के जनाउँथ्यो? परमेश्वर मानिसहरूको बिचमा ओर्लिएर आउनुभएको छ। अनि त्यसले इस्राएलीहरूलाई यो कुरा सम्झाउँदथ्यो कि हामी चाहिँ परमेश्वरका जातिहरू हौँ। प्रियहरू, आज हामी ख्रिस्ट येशूमा विश्वास गरेका व्यक्तिहरूको निम्ति यदि येशू संसारमा ओर्लिएर मानिसको रूपमा आउनुभएको छ र हाम्रो बिचमा बास गर्नुहुन्छ भन्दा त्यसले हामीलाई के अर्थ राख्छ? हामी उहाँका मानिसहरू हौँ। उहाँले चाहनुभएका जस्तै व्यक्तिहरू तपाईँ र म बन्नुपर्छ। यदि हामी परमेश्वरको उपस्थिति हाम्रो बिचमा चाहन्छौँ भने परमेश्वरले चाहनु भएको जस्तो व्यक्तिहरू तपाईँ र म बन्नुपर्छ। परमेश्वर यसरी इस्राएलीहरूको नजिकमा बास गर्नुहुन्थ्यो। अनि यो कुरा थाहा पाउँदाखेरि सायद तपाईँलाई र मलाई के लाग्छ भने, ओहो कस्तो परमेश्वर है, त्यतिखेर इस्राएलीहरूको बिचमा चाहिँ बास गर्नुहुन्थ्यो, आज खै त हामी परमेश्वरलाई देख्दैनौँ। कतै तपाईँलाई ईर्ष्या लाग्दैन, डाहा लाग्दैन? परमेश्वर हाम्रो बिचमा चाहिँ खै त त्यसो भए? परमेश्वर इस्राएलीहरूको बिचमा पवित्र स्थानमा एउटा पालमा छाउनीको बीच भागमा बस्नुहुन्थ्यो। अनि यसो सोच्दाखेरि यो हामीलाई हाम्रो लागि चाहिँ ईर्ष्या गर्ने, डाहा गर्ने विषय जस्तो बन्छ। तर प्रियहरू, हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँ र म इस्राएलीहरूभन्दा पनि अझ आशिषित छौँ। आशिषित यस अर्थमा तपाईँलाई थाहा छ, तपाईँ र म नै परमेश्वर वास गर्नुहुने उहाँको जीवित मन्दिरहरू हौँ। पावलले पहिलो कोरिन्थी 6 अध्यायको 19 पदमा भन्छन्, पहिलो कोरिन्थी 6 अध्यायको 19 पदमा, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइन। पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा, पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा पावलले यसरी भन्छन्, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। प्रियहरू, इस्राएलीहरूको बिचमा भन्दा पनि अझ नजिक हामी भित्र परमेश्वर बास गर्नुहुन्छ। आज जो जति प्रियहरू ख्रिस्ट येशूलाई विश्वास नगरेको व्यक्तिहरू आज यहाँ हुनुहुन्छ, आज बिहानी तपाईँहरू यहाँ हुनुभएकोमा हामी अति नै खुसी छौँ। अनि यो सुसमाचार हामी तपाईँहरूसँग पनि बाँड्न चाहन्छौँ कि येशू तपाईँभित्र बास गर्न चाहनुहुन्छ। प्रकाश 3 अध्यायको 20 पदले भन्छ, हेर म ढोकामा ढकढक्याउँछु, यदि कसैले मेरो स्वर सुनेर खोलिदियो भने म त्यससँग बास गर्नेछु र त्यससँग भोजन गर्नेछु। प्रिय, तपाईँले आज सुसमाचार सुन्दै हुनुहुन्छ भनेदेखि तपाईँको हृदयमा येशूले ढकढक्याउँदै हुनुहुन्छ, त त्यो चाहिँ तपाईँले उहाँमा विश्वास गर्नको निम्ति हो। यदि तपाईँ परमेश्वरको मन्दिर बन्न चाहनुहुन्छ भने ख्रिस्ट येशू तपाईमा बास गर्न आउनलाई तयार हुनुहुन्छ। तर त्यसको निम्ति तपाईँले एउटा कुरा गर्नुपर्छ, त्यो चाहिँ हो ख्रिस्ट येशूलाई आफ्नो जीवनको मुक्तिदाता र प्रभु भनेर उहाँमाथि भरोसा राख्नु। परमेश्वर इस्राएलको बीचमा बास गर्नुभयो, पवित्र गराउनु भयो, छाउनीलाई पनि पवित्र गरियो, परमेश्वरको जीवित उपस्थिति पनि दिनुभयो। तर के इस्राएलीहरू प्रतिज्ञाको देशमा अब पुग्छन् त? 11 अध्यायमा गए पछाडि यो पृष्ठभूमि सबै परिवर्तन हुन्छ। 11 देखि 16 अध्यायमा हेर्दाखेरि परमेश्वरले इस्राएलीहरूलाई दण्ड दिनुभयो। दोस्रो कुरा चाहिँ हो आज हामीले हेर्न गइरहेको, परमेश्वरले विद्रोहको दण्ड दिनुहुन्छ। परमेश्वरले विद्रोहको दण्ड दिनुहुन्छ। 11 देखि 16 अध्याय, मानिसको अविश्वास र परमेश्वरको प्रतिज्ञा, यो दुईवटा चाहिँ एक अर्काको दुश्मन जस्तो देखिन्छ है। मानिसले विद्रोह गर्छ, मानिसले अविश्वास गर्छ, अनि परमेश्वर त्यतिखेर पनि आफ्नो प्रतिज्ञा पुरा गर्नको निम्ति बाध्य हुनुहुन्छ। यो चाहिँ किन भन्दा परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि हो। यो 6 अध्यायमा प्राय 11 देखि 16 अध्यायसम्मको यो खण्डमा चाहिँ हामीले प्राय हेर्ने हो भने हरेक अध्यायमा गनगन, असन्तुष्टि, विद्रोह चाहिँ पटक पटक दोहोरिएको देखिन्छ। 11 अध्याय पल्टाउनुहोस् त एकचोटि। अघि 9 अध्यायमा थियो हामी, तपाईँले एक पाना पल्टाउनु भयो भने तपाईँ 11 अध्यायमा पुग्नुहुन्छ। 11 अध्यायको 1 पदमा यसरी लेखिएको छ, यतिखेर परमप्रभुको कानमा पुग्ने गरी ती मानिसहरूले आफ्ना कष्टहरूको विषयमा गनगनाउन लागे। परमेश्वरले सुन्नुभयो उनीहरूको गनगन, इस्राएलीहरूले गनगन गरे। 11 अध्यायको 13 पदमा तल हेर्नुहोस् त, त्यही पानामा तल तपाईँले पाउनुहुन्छ 13 पदमा, यी सब मानिसले खाने मासु म कहाँ पाऊँ, हामीलाई मासु खान देऊ भनी तिनीहरू म कहाँ आएर रुन्छन्। फेरि पनि मासु खानको निम्ति गनगन। यदि तपाईँले 12 अध्याय हेर्नुभयो भनेदेखि 12 अध्याय तपाईँले हेर्दाखेरि चाहिँ त्यहाँनिर मोसाको आफ्नै दाजु र बहिनी हारुन र मिरियमले मोसाको विरुद्धमा विरोध गरेको तपाईँले पाउनुहुन्छ। आफ्नै अगुवाको विरुद्धमा गनगन गरिराखेको छ। 13 अध्यायमा अझ यो नतिजा चाहिँ बढ्दै गएर अझ झन् खराब हुन्छ। 13 अध्यायमा तपाईँले हेर्नुभयो भने 13 अध्यायमा त इस्राएलीहरूले के भन्छन् भने हामी अर्को अगुवा खडा गरेर अब यो प्रतिज्ञाको देशमा जानुभन्दा त बरु फर्केर गएर मिश्रमा दास भएर नै बसौँ। परमेश्वरले जुन देश दिन्छु भनेर भन्नुभएको थियो त्यो देश पाउँछु भनेर यिनीहरूमा विश्वास नै छैन। 13 अध्यायमा पुग्दाखेरि यी मानिसहरूले परमेश्वरको विरुद्धमा अति नै ठुलो विद्रोह गर्छन्। यिनीहरूले के भन्छन् भने हामी फर्केर गएर फेरि मिश्र देशमा दासको रूपमा बरु जिउनु नै ठिक छ। उद्धार पाएका मान्छेहरू फेरि फर्केर गएर दास बन्ने। विद्रोह र गनगन चाहिँ यो परमेश्वरको विरुद्धमा एउटा गम्भीर पाप हो। सम्भवतः 13 अध्याय चाहिँ यो सम्पूर्ण पुस्तकको सबैभन्दा चर्चित अध्याय पनि हुनसक्छ। 13 अध्यायमा हामीले हेर्दाखेरि के पाउँछौँ भने परमेश्वरले मोसालाई आज्ञा गर्नुभयो कि हरेक कुलबाट एक एकजना छानेर प्रतिज्ञाको देशमा भेद लिनलाई जासुसहरू पठा। अनि मोसाले त्यही गरे, 12 जना जासुसहरू नियुक्त गरेर प्रतिज्ञाको देशमा प्रतिनिधि भएर गएर त्यो देशको भेद लिएर फर्केर आओ। एकचोटि 13 अध्याय पल्टाउनुहोस् त, 26 देखि 28 पदसम्म। 13 अध्यायको 26 देखि 28 सम्म यी मानिसहरू फर्केर आउँदाखेरि के जवाफ लिएर आए? तिनीहरू फर्केर पारानको मरुभूमि भएको कादेशमा मोसा, हारुन र इस्राएलीहरूका सारा समुदाय कहाँ आए र सारा समुदायलाई सम्पूर्ण वृत्तान्त बताइदिए र तिनीहरूलाई त्यस देशका फलफुलहरू देखाए। यो फलफुल चाहिँ कस्तो थियो भनेर तपाईँले जान्न चाहनुहुन्छ भने अलिकति माथि 23 पद तपाईँले पढ्नुपर्ने हुन्छ। 23 पदमा त्यहाँको फलफुल कस्तो थियो भन्दा, त्यसपछि तिनीहरू एस्कोलको बेसीमा गएर त्यहाँबाट दाखका हाँगाको एक झुप्पा काटेर एउटा घोचोमा हाली दुईजनाले बोकेर लिएर आए। यो चाहिँ एउटा दाखको झुप्पा यति यति त्यो फलहरूले भरिएको थियो होइन, यति प्रशस्त मात्रामा आशिषको त्यो प्रतीक थियो यो कि यति ठुलो थियो कि मानिसहरू एकजनाले एउटा दाखको झुप्पा बोक्न सक्दैनथे। एउटा दाखको झुप्पा काटेर अनि बिचमा चाहिँ एउटा त्यो लाठीको घोचो बनाएर राखेर अनि दुईजनाले यसरी बोकेर लिएर जानु पर्थ्यो। उनीहरूले यी फलफुलहरू पनि देखाए। 27 पदमा तिनीहरूले मोसालाई भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्ची नै त्यहाँ दुध र मह बग्दो रहेछन् अनि त्यसको फलफुल यही हो। तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन्, सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ। नेगेब भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, यबुसी र एमोरीहरू अनि समुद्रको नजिक र यर्दन नदीको किनारामा कनानीहरू बस्दा रहेछन्। सायद मोसाले निश्चय नै यस्तो खालको खबरको आशा गरेका थिएनन्। मोसाको आशा हुनुपर्छ जब यी मानिसहरू फर्किन्छन् तब एकदम राम्रो खबर ल्याउँछन् र उत्साहित पार्छन् यो समुदायलाई र ल हामी तुरुन्तै उठाउँ र जाउँ र त्यो देश कब्जा गरौँ, हामी त्यो देश प्राप्त गर्न सक्छौँ किनभने त्यो देश परमेश्वरले दिनुभएको हो। तर यी मानिसहरूले त्यसो भनेनन्। त्यहाँका मानिसहरू त डरलाग्दा रहेछन्, सहरहरू पर्खालले घेरिएर राखेका सुरक्षित सहरहरू छन्, हामी त्यहाँ जान सक्दैनौँ। यी 12 जना मध्ये केवल 2 जनाले मात्र असल खबर सुनाए। त्यो असल खबर सुनाउने व्यक्तिहरू चाहिँ कालेब र यहोशू थिए। कालेबले के भने? यी 10 जना मानिसहरूले चाहिँ भिन्न खबर सुनाइराखेको बेलामा कालेबले के भने? 30 पदमा तब कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। कालेबले चाहिँ भने कि हामी जाउँ किनभने हामी त्यो देशलाई जित्न सक्छौँ। यी 10 जना मध्ये केवल 2 जना कालेब र यहोशूले मात्र असल खबर लिएर आएका थिए। बाँकी 10 जनाले चाहिँ त्यहाँ हामी जानलाई असम्भव छ भन्ने खबर सुनाए। गन्ती 14 अध्यायको 1 देखि 4 सम्म हेरौँ त त्यहाँ के भयो त्यसपछि? त्यस रात सारा समुदायले कराई कराई रोए। 2 पदमा 14 को 2 मा सबै इस्राएलीहरू मोसा र हारूनका विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेको भए असल हुने थियो अथवा यस उजाड स्थानमा नै मरेका भए पनि हुने थियो। किन परमेश्वरले हामीलाई तरवारले मार्नलाई त्यस ठाउँमा ल्याउँदै हुनुहुन्छ? हाम्रा जहान र बालबच्चा लुट स्वरूप पक्रिनेछन्। अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र? अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देशमा नै फर्कौँ। यो विद्रोह हो, यो गनगन हो, यो परमेश्वरको विरुद्धको अविश्वास हो। यी मानिसहरू परमेश्वरलाई त्यागेर, परमेश्वरको प्रतिज्ञालाई त्यागेर फेरि फर्केर गएर आफ्नो त्यो पुरानो दासत्वमा नै जाने निर्णय गर्दैछन्। यी मानिसहरू परमेश्वरको उपस्थिति चाहँदैनन्। यी मानिसहरू आशिषको मूल बन्न चाहँदैनन्। प्रियहरू, आज हाम्रो आफ्नो बारेमा नि के कतिचोटि हामी परमेश्वरको प्रतिज्ञालाई, परमेश्वरको उपस्थितिलाई त्यागेर संसारतिर फर्किन चाहन्छौँ? के गनगन र असन्तुष्टिले हामीलाई परमेश्वरको प्रतिज्ञालाई मधुरो देखाउँछ? हामीले याद गर्नुपर्ने कुरा चाहिँ यदि हामी पछाडि फेरि पापमा फर्किन चाहन्छौँ, फेरि पछाडि दासत्वमा फर्किन चाहन्छौँ भने त्यसको परिणाम गम्भीर हुन्छ। अनि प्रश्न चाहिँ यो हुन जान्छ कि तपाईँ आफ्नो विश्वासमा बलियो, परमेश्वरका प्रतिज्ञामा विश्वास गरेर बलियो बन्न चाहनुहुन्छ कि तपाईँ फेरि संसारतिर फर्कन चाहनुहुन्छ? यी मानिसहरूको पापको मूल जरो चाहिँ उनीहरूले सोच्नु आवश्यक छ। प्राय यी मानिसहरू यस्तै मानिसहरू हुन् जसले गनगन गर्छन्। यी मानिसहरू निरन्तर असन्तुष्ट र पापको बन्धनलाई यिनीहरू अँगाल्न चाहन्छन्। गनगन यसो हेर्दाखेरि मानवीय स्वभाव जस्तो देखिन्छ। गनगन कसैले गर्यो भनेदेखि यो इस्राएलीको सन्तान जस्तो गनगने हो भनेर त्यो एक्सप्रेसन, त्यो प्रकारको आशय हामी व्यक्त गर्छौँ। तर प्रियहरू, गनगनले चाहिँ हाम्रो हृदयको अवस्थालाई बताउँछ। गनगन हाम्रो हृदयको पापसँग जोडिएको छ। गनगन हाम्रो अविश्वास र विद्रोहसँग जोडिएको छ। यी मानिसहरूले परमेश्वरले अलौकिक रीतिले उनीहरूलाई जुटाइदिनु भएको भोजन, खाना, परमेश्वरले यिनीहरूलाई दिनुभएको छुटकारा र स्वतन्त्रता, परमेश्वरले यिनीहरूलाई प्रतिज्ञा गर्नुभएको उहाँको उपस्थिति, सबै कुराहरू उनीहरूले बिर्सेका छन्। किन? किनभने यी मानिसहरूको हृदयमा चाहिँ गनगन छ। प्रियहरू, कतिचोटि हामी आफू पनि गनगन गर्ने चाहिँ सामान्य स्वभाव, सामान्य पापको रूपमा लिन्छौँ, तर होइन, त्यसको परिणाम चाहिँ गम्भीर हुन्छ। इस्राएलीहरूको बिचमा यो गनगनको परिणाम चाहिँ के भयो त? इस्राएलीहरूको जीवनमा भएको परिणामलाई हामी हेरौँ। गन्तीको पुस्तकमा फर्किँदाखेरि चाहिँ हामीले गनगनको वा असन्तुष्टिको परिणाम देख्छौँ। 11 अध्यायको 1 पदमा फेरि फर्किनुहोस् त। जब इस्राएलीहरू आफ्नो कष्टको विषयमा गनगनाउन लागे त्यतिखेरको परिणाम के भयो? 1 पदको दोस्रो खण्डले भन्छ, जब परमप्रभुले यो सुन्नुभयो तब उहाँको क्रोध दन्क्यो र परमप्रभुको अग्नि सल्केर छाउनीको पल्लो भाग भस्म पारिदियो। इस्राएलीहरूले सङ्कष्टमा गनगन गर्दाखेरि परमेश्वरको क्रोध चाहिँ देखिने गरी उनीहरूको छाउनीको एउटा छेउ चाहिँ आगोले भस्म भयो। 11 अध्यायको 33 पदमा यिनीहरूले चाहिँ हामीले मासु खान पाएनौँ र भनेर गनगन गर्दै थिए। अहिले हामीले 11 अध्यायको 13 पदमा पढेका थियौँ, त्यसको परिणाम चाहिँ 33 पदले यहाँनिर बताउँछ। तर मासु तिनीहरूका दाँतैमा हुँदा त्यसलाई चपाउनै नपाउँदा परमप्रभुको क्रोध ती मानिसहरूमाथि दन्क्यो र उहाँले ती मानिसहरूलाई भयङ्कर विपत्तिले प्रहार गर्नुभयो। दोस्रो गनगनको परिणाम के आयो भन्दाखेरि चाहिँ विपत्ति, परमेश्वरको क्रोधमा विपत्ति आयो। गन्ती 12 अध्यायमा हामीले जाँदाखेरि फेरि त्यहाँनिर अर्को एउटा परिणाम देख्छौँ हामी। 12 अध्यायको 10 पदमा, किनभने 12 अध्यायमा चाहिँ मोसाको दाजु हारुन र मिरियम बहिनीले चाहिँ मोसाको विरोध गरेका थिए। त्यसको परिणाम के भयो त? 10 पदमा पालमाथिबाट बादल हट्दा मिरियम कोर लागेर हिउँ जस्तै सेती भइसकेकी थिइन्। हारुनले मिरियमलाई हेर्दा तिनी कोरी भइसकेकी देखे। मिरियम चाहिँ कोर लागेर पुरै शरीर चाहिँ सेतो भयो। जब सबै मानिसहरूले परमेश्वरको प्रतिज्ञाको करारमा अविश्वास गरे त्यसको क्रोध अझ चर्को गरी दन्कियो। अनि त्यो चाहिँ हामी 14 पदमा देख्छौँ। 14 पदमा इस्राएलीहरूको गनगनको परिणाम 14 अध्यायको 10देखि 12। तर सारा समुदायले तिनीहरूलाई ढुङ्गाले हान्नुपर्छ भनी मतो गरे। त्यस बेला परमप्रभुको महिमा भेट हुने पालमा सबै इस्राएलीहरू कहाँ देखा पर्यो। अनि परमप्रभुले मोसालाई भन्नुभयो, यी मानिसहरूले मलाई कतिसम्म तिरस्कार गरिरहेका छन्। सायद त्यही टोनमा भनेको हुनुपर्छ, म थाहा छैन है। यिनीहरूका बीचमा मैले गरेका चिन्हहरू देखेर पनि यिनीहरूले कतिसम्म म माथि अविश्वास गर्छन्। यिनीहरूलाई म रूढीले नाश गर्नेछु, तर तँबाट नै यिनीहरूभन्दा पनि अझ शक्तिशाली एउटा जाति म खडा गर्नेछु। परमेश्वरले यो सारा इस्राएलीहरूले गरेको विद्रोहको परिणाम चाहिँ उहाँले के भन्नुभयो भने यी सबै मानिसहरूलाई म रूढीले नाश गर्नेछु र मोसा एकजनाबाट अर्को एउटा ठुलो जाति खडा गर्नेछु। मोसाले परमेश्वरसँग बिन्ती गरे, प्रभु तपाईँले यी मानिसहरूलाई नष्ट नगर्नुहोस्, वरिपरिका अरू मानिसहरूले सुने भने के हुन्छ फेरि? परमेश्वरले आफ्नो मानिसहरूलाई मिश्र देशबाट निकालेर त ल्याउनु भयो, तर उहाँले दिन्छु भनेको देशमा नपुर्याइकन उजाड स्थानमा नै उहाँले मारिदिनु भयो। तपाईँको आफ्नो नाउँको खातिर तपाईँले यी मानिसहरूलाई नष्ट नगर्नुहोस्। अनि परमेश्वरले फेरि भन्नुभयो, ल ठिक छ, त्यसो भएदेखि म यी मानिसहरूलाई नष्ट गर्ने छैन, तर यी मानिसहरू अब प्रतिज्ञाको देशमा प्रवेश गर्न पाउने छैनन्। 40 वर्षसम्म यिनीहरू चाहिँ यहीँ रहनुपर्नेछ। जबसम्म यी मानिसहरूमध्येको अन्तिम एकजना व्यक्ति, 20 वर्षभन्दा माथिको एकजना व्यक्ति यहाँ मर्दैन, तबसम्म तिमीहरू यहाँबाट अगाडि बढ्न सक्ने छैनौ। अविश्वास चाहिँ मानिसहरूको ठुलो पाप हो।
अविश्वासले गनगन र असन्तुष्टि चाहिँ मानिसलाई दिन्छ। यहाँनिर मोसाको बिन्तीमा परमेश्वरले सुन्नुभयो र उहाँले त्यतिखेर इस्राएलीहरूलाई उजाड स्थानमा नष्ट त गर्नु भएन। जस्तो तपाईँले 14 अध्यायको 21 पदमा हेर्नुभयो भने तपाईँले त्यहाँनिर पाउनुहुन्छ, 21 पद, 21, 22 र 23 पदमा तपाईँले त्यहाँनिर देख्नुहुन्छ। तापनि जस्तो म जीवित छु, जसरी मेरो महिमाले पृथ्वी भरिएको छ, मिश्र र उजाड स्थानमा मेरो महिमा र आश्चर्य कर्महरू देखेर पनि अनाज्ञाकारी भई 10 पल्ट मेरो जाँच गर्ने यी सारा मानिसहरूले तिनीहरूका पुर्खाहरूलाई शपथ खाएर भनेको प्रतिज्ञाको देश देख्ने छैनन्। मलाई तिरस्कार गर्नेले त्यो कहिल्यै देख्ने छैन। तर मेरो दास कालेबमा अर्कै आत्मा छ र त्यसले पुरा रीतिले मेरो अनुसरण गरेको छ। यसै कारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजाने छु र त्यसका सन्तानले त्यो अधिकार गर्नेछन्। 21 देखि 24 पदमा परमेश्वरले भन्नुभयो यी मानिसहरूले त्यो देश देख्न पाउने छैनन्। किन? कारण चाहिँ के हो भन्दाखेरि यी सारा मानिसहरूले त्यो कहिले पनि देख्ने छैनन्। त्यसको कारण चाहिँ के हो भने यिनीहरूले अविश्वास गरेर 10 पल्टसम्म मेरो जाँच गरेका छन्। यहाँ दण्ड र प्रतिज्ञाको बीचमा के भिन्नता छ? परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ कि म लान्छु, तर उहाँले फेरि भन्नुहुन्छ म दण्ड दिन्छु। यसले के देखाउँछ भन्दाखेरि परमेश्वरले जे कुरा बोल्नुहुन्छ त्यो कुरा पुरा गर्नुहुन्छ। परमेश्वरले इस्राएलीहरूलाई म यी मानिसहरूलाई नाश गर्नेछु भन्नुभएको थियो, उहाँले नाश गर्नुभयो। तर पनि उहाँको प्रतिज्ञा उहाँले जसरी पनि पुरा गरेर छोड्नुहुन्छ। उहाँले किन नाश गर्नुभयो? त्यसमा परमेश्वरको गल्ती भेटिँदैन। गल्ती चाहिँ कसको हो भन्दा मानिसहरूको नै हो। किनभने यी मानिसहरूले अविश्वास गरे अनि अविश्वासको परिणाम चाहिँ यी मानिसहरूले भोग्नुपर्छ। मोसाले यी मानिसहरूको पक्षमा बिन्ती गरे, त्यसले हामीलाई के देखाउँछ? येशू आज पनि तपाईँको र मेरो क्षमाको निम्ति पितासँग हरेक दिन अन्तर्बिन्ती गरिराख्नु भएको छ। यदि तपाईँले पाप गर्नुहुन्छ, अझ पनि तपाईँ पापमा हुनुहुन्छ भनेदेखि ख्रिस्ट येशूलाई विश्वास गरेको भए तापनि यदि कुनै पाप र अधर्मलाई तपाईँले त्याग्न सक्नुभएको छैन भने पनि प्रिय, तपाईँले येशूमा भरोसा राख्न सक्नुहुन्छ र त्यो पापको निम्ति क्षमा माग्न सक्नुहुन्छ। यदि तपाईँले येशूमा विश्वास गर्नुभएको छैन र तपाईँले म पापी हुँ भनेर स्वीकार गर्नुहुन्छ भने येशूले तपाईँको पक्षमा फेरि पनि पिता कहाँ बिन्ती गरिदिनुहुन्छ र तपाईँले त्यो कुराको क्षमादान प्राप्त गर्न सक्नुहुन्छ। जस्तो 14 अध्यायको 23 पदमा तिनीहरूका पुर्खाहरूलाई शपथ खाएर भनेको त्यो प्रतिज्ञाको देश ती मानिसले देख्ने छैनन्, मलाई तिरस्कार गर्ने त्यो कहिल्यै देख्ने छैन। यदि तपाईँ अनन्त जीवन प्राप्त गर्न चाहनुहुन्छ भने ख्रिस्ट येशूमा भरोसा राखेर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तर यदि उहाँलाई, उहाँको प्रतिज्ञालाई तपाईँले तिरस्कार गर्नुहुन्छ भने तपाईँले उहाँले प्रतिज्ञा गर्नुभएको त्यो अनन्तको देश तपाईँले प्राप्त गर्न सक्नुहुन्न। यसबाट हेर्दाखेरि प्रतिज्ञाको देश अझ पनि असम्भव जस्तो देखिन्छ इस्राएलीहरूको निम्ति, किनभने परमेश्वरले नाश गर्छु भनेर भन्नुभएको छ। तर 14 अध्यायको 25 पदमा परमेश्वरले फेरि पनि भन्नुभयो, अमालेकी र कनानीहरू बेसीहरूमा बसेका हुनाले भोलि नै तिमीहरू फर्क र लाल समुद्रको बाटो भएर उजाड स्थानतिर जाओ। परमेश्वरले त्यो ठाउँबाट फर्काएर लानुभयो। 34 पदमा, 14 अध्यायको 34 पदमा एकचोटि हेर्नुहोस् त। तिमीहरूले त्यस देशको भेद लिँदा 40 दिन बिताएका थियौ, यसै कारण दिनको एक वर्ष गरी 40 वर्षसम्म तिमीहरूले आफ्नो अधर्मको फल भोग्दै रहनेछौ र तिमीहरूप्रति म नाराज भएकोले तिमीहरूले थाहा पाउनेछौ। यो बोल्ने म परमप्रभु हुँ र मेरो विरुद्ध भेला हुने यस दुष्ट समुदायलाई म यसै गर्नेछु। यसै उजाड स्थानमा तिनीहरू मरेर मेटी जानेछन्। तर परमेश्वरको प्रतिज्ञा अझ पनि सिद्धिएको छैन। आज प्रार्थना र बाइबल पाठमा अगुवाई गर्दै हुनुहुँदाखेरि बिहान केही समय अगाडि टीकाले पढ्नुभयो हिब्रू 3 अध्यायबाट। सुन्नेहरू को थिए जसले सुनेर पनि विद्रोह गरे? के ती सब तिनीहरू नै होइनन् जसले मोसाको नेतृत्वमा मिश्र देशबाट निस्किएर आएका थिए? कोसँग उहाँ 40 वर्षसम्म क्रोधित हुनुभयो? के ती पाप गर्नेहरूसँग होइन जुन उजाड स्थानमा तिनीहरू मरेर गएका थिए?
आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिले पस्न पाउने छैनन् भनी उहाँले शपथ खानुभएको होइन। यसैले हामी देख्दछौँ अविश्वासको कारण नै तिनीहरू प्रतिज्ञाको देशमा प्रवेश गर्न सकेनन्। हिब्रू 3 अध्यायको 16 पददेखि 19 पदसम्म, हिब्रू 3 अध्यायको 16 पददेखि 19 पदले भन्छ, यसैले हामी देख्दछौँ अविश्वासको कारणले गर्दाखेरि तिनीहरू प्रतिज्ञाको देशमा प्रवेश गर्न सकेनन्। यदि अनन्त जीवनमा प्रवेश गर्न चाहने हो भने आज पनि उहाँको प्रतिज्ञामाथि भरोसा र विश्वास गर्न आवश्यक छ। यदि हामी अविश्वास गर्छौँ भने प्रतिज्ञाको देशमा हामी पनि प्रवेश गर्न सक्दैनौँ। अनि त्यो प्रतिज्ञाको देशको प्रतिज्ञा गर्न आउनुभएको चाहिँ ख्रिस्ट हुनुहुन्छ, जसले तपाईँलाई र मलाई अनन्त जीवन दिनको निम्ति उहाँ आफै कलवरीको क्रुसमा मर्नुभयो। उहाँ मर्नु मात्र भएन, उहाँ फेरि 3 दिनपछि पुनरुत्थान भएर आउनुभयो र उहाँले यो प्रतिज्ञा गर्नुभएको छ कि एक दिन म माथि विश्वास गर्ने प्रत्येकलाई त्यो देश दिनेछु। प्रियहरू, यदि तपाईँ त्यो प्रतिज्ञाको देशमा प्रवेश गर्न चाहनुहुन्छ, त्यो नयाँ स्वर्गमा प्रवेश गर्न चाहनुहुन्छ, त्यो नयाँ अदनमा प्रवेश गर्न चाहनुहुन्छ भने ख्रिस्ट येशूमाथि विश्वास राख्नुहोस्। यो परमेश्वरको प्रतिज्ञा हो अनि परमेश्वरले गर्नुभएको प्रतिज्ञा उहाँले पुरा गरेरै छोड्नुहुन्छ। अनि अन्तिम कुरा आज हामी हेर्नेछौँ त्यो चाहिँ हो परमेश्वरको धैर्यता। 17 देखि 36 अध्यायसम्म मानिसको अविश्वास र विद्रोहको बावजुद पनि परमेश्वर आफ्नो प्रतिज्ञा पुरा गर्नको निम्ति विश्वासयोग्य र धैर्य हुनुहुन्छ। परमेश्वर अनुग्रही हुनुहुन्छ। परमेश्वरले जे कुरा तपाईँलाई प्रतिज्ञा गर्नुभएको छ त्यो कुरा उहाँले पुरा गरेरै छोड्नुहुन्छ। अनि त्यो चाहिँ 17 देखि 36 अध्यायले बताउँदछ। हामीलाई लाग्छ परमेश्वरको न्याय र दण्डले अब इस्राएलीहरू यहाँ नष्ट भएर गए र सिद्धिए, तर होइन। इस्राएलीहरूको सङ्ख्या उनीहरू उजाड स्थानमा 40 वर्षसम्म निरन्तर मर्दै गए तापनि उनीहरूको सङ्ख्या त्यत्तिकै रूपमा फेरि पनि वृद्धि हुँदै नै गयो। 17 अध्यायको 13 पद हेरौँ त एकचोटि। 17 अध्यायको 13 पदमा परमप्रभुको पवित्र स्थानको नजिक आउने हरेक मर्नेछ, के हामी पनि सबै नष्ट हुने? यो 17 अध्यायलाई चाहिँ परमेश्वरको आज्ञालाई इस्राएलीहरूले गलत अर्थमा बुझे र उनीहरूले के भने भने जब हामी परमेश्वरको पवित्रताको नजिकमा आउँछौँ तब हामी नष्ट हुन्छौँ भनेर इस्राएलीहरूले बुझेका थिए। अनि यो चाहिँ साँचो थिएन। तर 20 अध्यायमा हेर्ने हो भनेदेखि मोसाले पनि पाप गरे र परमेश्वरको अनादर गरे। एकचोटि 20 अध्याय पल्टाउनुहोस् त। 20 अध्यायमा परमेश्वरले मोसालाई चाहिँ गएर आज्ञा गर, हुकुम गर भनेर भन्नुभएको थियो, तर मोसाले चाहिँ गएर चट्टानलाई हिर्काए। 8 पददेखि तल पढ्दैछु म 20 अध्यायको। यो लौरो लिएर तँ र तेरो दाजु हारुन गएर समुदायलाई जम्मा गर, तिनीहरूका आँखाकै सामुन्ने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्कनेछ। याद गर्नुहोस् है त्यो शब्दलाई, चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्किनेछ र तैँले यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्, यसरी तैँले समुदाय र तिनीहरूका गाईबस्तुलाई पानी दिनेछस्। 10 पदमा अनि मोसा र हारुनले चट्टानको सामुन्ने समुदायलाई जम्मा गरे। तब मोसाले तिनीहरूलाई भने, सुन ए विद्रोही मानिस हो, के यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदियौँ? अनि मोसाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लौरोले चट्टान हिर्काए। तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो अनि समुदाय र तिनीहरूका गाईबस्तुहरूले पिए। परमेश्वर फेरि नाराज हुनुभयो र परमेश्वरले भन्नुभयो, तँ पनि प्रतिज्ञाको देशमा प्रवेश गर्न सक्ने छैनस्। यो चट्टान चाहिँ के थियो जहाँबाट पानी निस्कियो र इस्राएलीहरूले प्रशस्तसँग र उनीहरूको गाईबस्तुहरूले पिउन सके? पावलले पहिलो कोरिन्थी 10 अध्यायमा यसरी भन्छन्, पहिलो कोरिन्थी 10 अध्यायमा पावलले यसरी भन्छन्, 10 अध्यायको 3 र 4 पदमा, सबैले एउटै आत्मिक भोजन खाए, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रिस्ट येशू नै हुनुहुन्थ्यो। यूहन्ना 4 अध्यायको 13 र 14 येशू आफैले आफ्नो बारेमा भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। के तपाईँलाई लाग्दैन कि फेरि यो निरन्तर उम्रिरहने पानीको मूल बन्नेछ भन्दा परमेश्वरले अब्राहमसँग त आशिषको मूल बन्नेछस्, तँबाट सारा संसारका जातिहरूले आशिष पाउनेछन्। प्रियहरू, यो जीवनको पानी पिउनेहरू चाहिँ अरू मानिसहरूको निम्ति आशिषको मूल बन्नुपर्छ। यो चाहिँ जो ख्रिस्ट येशू हुनुहुन्छ, येशू ख्रिस्टमा विश्वास गरेका व्यक्तिहरू अरू मानिसहरूको निम्ति आशिषको मूल बन्नुपर्छ। त्यसको निम्ति हामी कसरी आशिषको मूल बन्न सक्छौँ? तपाईँको साथीहरूलाई सुसमाचार सुनाउनुहोस्। तपाईँ काम गर्ने ठाउँमा येशूको बारेमा बताउनुहोस्। यदि तपाईँ आफैले सुसमाचार सुनाउन तपाईँमा त्यो आत्मविश्वास छैन भने जब तपाईँ मण्डली आउनुहुन्छ अरू साथीहरूलाई पनि इन्भाइट गर्नुहोस्, उनीहरूलाई बोलाउनुहोस् र ल्याउनुहोस्। जस्तै हामी यहाँ हरेक हप्ता परमेश्वरको वचनबाट सुसमाचार प्रचार गर्छौँ अनि त्यो मौका उहाँहरूको निम्ति सुसमाचार सुन्ने एउटा मौका बन्न सक्छ। यदि सुसमाचार सुनाउन चाहनुहुन्छ भने सुसमाचार सुनाउनको निम्ति तपाईँ आफै वृद्धि हुनुपर्छ। तपाईँ आफै वृद्धि हुनको निम्ति तपाईँ आफै नियमित मण्डलीमा आउनु पर्यो, परमेश्वरको वचनबाट सिक्नु पर्यो। असल पुस्तकहरू उपलब्ध छन्, ती पुस्तकहरू तपाईँले किन्नु पर्यो र पढ्नु पर्यो। अनि तपाईँले नबुझेका कुराहरू मण्डलीको अर्को सदस्यसँग भेटेर कुरा गर्नुहोस्। केवल शनिबार 2 घन्टाको निम्ति चर्चमा आउने मात्र नभएर त्योभन्दा बाहेक अरू ठाउँमा पनि वचन अध्ययनको निम्ति तपाईँ भेट्न सक्नुहुन्छ, पुस्तकहरू पढ्नको निम्ति भेट्न सक्नुहुन्छ। एउटा सदस्यले अर्को सदस्यलाई भेटेर आत्मिक रूपमा वृद्धि हुनको निम्ति तपाईँले एकले अर्कोलाई भेट्न सक्नुहुन्छ। त्यो आशिषको मूल तपाईँ र म बन्नुपर्छ। हामी जीवनको मूलबाट पिउने मानिसहरूले अरू मानिसहरूलाई पनि त्यो पानी, त्यो जीवनको पानी पुर्याउनु पर्छ। अनि त्यो जीवनको पानी येशू हुनुहुन्छ। जसरी त्यो पानी पिएर हामीले अनन्त जीवन प्राप्त गरेका छौँ, संसारका मानिसहरूमा पनि यो सुसमाचार तपाईँ र मैले पुर्याउनै पर्छ। 21 अध्यायमा हामीले हेर्दाखेरि इस्राएलीहरूको असन्तुष्टिको मुख्य कुरा हामी देख्न सक्छौँ। एकचोटि 21 अध्यायको 4 र 5 पद हेर्नुहोस्। तिनीहरू एदोम देशलाई फेरो मारेर जान भनी होर पर्वतबाट लाल समुद्रको बाटो भएर गए, तर यात्राको कारण मानिसहरू साह्रै अधीर बने। तब तिनीहरूले परमेश्वर र मोशाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईँहरूले किन मिश्र देशबाट ल्याउनु भयो? यहाँ रोटी छैन, यहाँ पानी छैन, यस तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो। ए कुरा त के रहेछ भन्दाखेरि खाने र पिउने कुरा रहेछ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो देशमा खान र पिउनको लागि कस्तो कुरा छन् भन्ने कुरा त भेद लिने मानिसहरूले गएर देखेर आएका थिए, होइन? तर पनि यी मानिसहरू आफ्नै कारणले गर्दाखेरि घुमफिर गरिराख्नु परेको छ अनि फेरि आफ्नै कारणले गर्दाखेरि गनगनाउन पछि परिरहेका छैन। 6 पदलाई हेर्दाखेरि 21 अध्यायको 6 पदमा, तब परमप्रभुले ती मानिसहरूका बीचमा विषालु सर्प पठाइदिनु भयो र सर्पले तिनीहरूलाई डसे र इस्राएलीहरूका धेरैजना मरे। उनीहरूको गनगनको परिणाम के भयो भन्दा सर्पले डस्यो र ती मानिसहरू मरे। त्यस पछाडि के भयो? यी मानिसहरूले पश्चाताप गरे। पश्चाताप गरेपछि परमेश्वरले फेरि मोसाले फेरि परमेश्वरसँग बिन्ती गरे अनि परमेश्वरले मोसालाई एउटा उपाय दिनुभयो। त्यो चाहिँ एउटा काँसाको सर्प बनाएर एउटा लट्ठीमा चाहिँ खाँबोमा चाहिँ टाँगिदिनु, जतिलाई सर्पले डस्छ ती मानिसहरूले चाहिँ त्यो सर्पलाई हेर्नेछन् र फेरि पनि बाँच्नेछन्। मानिसहरूले पाप गर्छन्, परमेश्वरले क्रोधमा दण्ड खन्याउनुहुन्छ। मानिसहरूको निम्ति फेरि मोसाले बिन्ती गर्छन् अनि परमेश्वरको धैर्यताको आवश्यकता पर्छ। प्रियहरू, मध्यस्थता चाहिन्छ हाम्रो निम्ति। अनि आज तपाईँको र मेरो निम्ति मध्यस्थ चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। परमेश्वरले जब यहाँ दया गर्नुहुन्छ, तपाईँले 21 अध्यायमा हेर्नुभयो भने, अनि त्यो दयाको कारणले गर्दाखेरि चाहिँ मानिसहरू फेरि बाँच्न सकेका छन्। 8 पदमा परमप्रभुले मोसालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामोमा झुन्ड्या, सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोसाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए, सर्पले डसेका सबै काँसाको सर्पलाई हेरेपछि बाँचे। ठिक त्यस्तै गरेर परमेश्वरले तपाईँको र मेरो उद्धारको निम्ति ख्रिस्ट येशू जुटाइदिनु भएको छ, जो कलवरी डाँडाको क्रुसमा टाँगिनु भयो। उहाँ येशू ख्रिस्ट जो क्रुसमा टाँगिनु भयो, त्यो येशूलाई हेरेर तपाईँले र मैले आज उद्धार पाएका हौँ। यो चाहिँ हाम्रो उद्धारको निम्ति परमेश्वरले दिनुभएको एउटा उपाय हो। गन्तीको पुस्तकको यो काँसाको सर्प त केवल एउटा प्रतिमा थियो, जुन चाहिँ आजभन्दा 2000 वर्ष अगाडि फेरि ख्रिस्ट येशू यो संसारमा आउनुभयो र क्रुसमा मर्नुभयो। अनि यो येशूलाई हेर्ने जति प्रत्येक व्यक्तिहरूले उद्धार प्राप्त गर्न सक्छन्। येशूले के भन्नुभयो? यूहन्ना 3 अध्यायको 14 देखि 18मा, जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जस जसले उहाँमाथि विश्वास गर्छन् त्यसले अनन्त जीवन प्राप्त गर्छन्। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। अनि सुसमाचार यूहन्ना 3 अध्यायको 18 पदले भन्छ, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। प्रियहरू, के आज येशूलाई विश्वास नगरे तापनि तपाईँ यहाँ हुनुहुन्छ? यदि त्यसो हो भने तपाईँ येशूलाई इन्कार गरेर दोषी नठहरिनुहोस्। ख्रिस्ट येशूमा विश्वास गर्नुहोस् र उहाँले दिनुहुने यो उद्धारलाई ग्रहण गर्नुहोस्। परमेश्वरको यो चारवटा प्रतिज्ञाहरू उहाँले तपाईँको जीवनमा पुरा गर्न चाहनुहुन्छ। तपाईँलाई परमेश्वरको मानिस बनाउन चाहनुहुन्छ, तपाईँमा उहाँ बास गर्न चाहनुहुन्छ, तपाईँलाई अनन्तको स्वर्गीय राज्यमा उहाँ लान चाहनुहुन्छ, जहाँ सधैँ सधैँको निम्ति उहाँको उपस्थिति रहन्छ। गन्तीको पुस्तकको सन्देश चाहिँ यही हो कि अहिलेको समस्यालाई परमेश्वरको विगतको, अहिलेको समस्याले विगतको परमेश्वरको प्रतिज्ञालाई पराजित गर्न सक्दैन वा जित्न सक्दैन। परमेश्वरको विगतको प्रतिज्ञा अहिलेको वर्तमानको तपाईँको जतिसुकै ठुलो समस्या भए तापनि त्यसलाई समाधान गर्न सक्छ। संसारमा मानिसको सबैभन्दा ठुलो समस्या चाहिँ पाप हो, जसले तपाईँलाई र मलाई परमेश्वरबाट अलग गरेको छ। यो सबैभन्दा ठुलो समस्यालाई उहाँको प्रतिज्ञाले समाधान गर्न सक्छ। वर्तमानको तपाईँको समस्या, तपाईँको पाप येशूमा ल्याउनुहोस् र उहाँको प्रतिज्ञामाथि तपाईँले विश्वास गर्नुहोस्। परमेश्वरका मानिस भएकाले आज तपाईँ समस्याको समाधान खोजिराख्नु भएको छ। यदि त्यसो हो भने उत्तर तपाईँसँग नै छ। समस्याको समाधान चाहिँ तपाईँले ख्रिस्ट येशूमा पाउनुहुन्छ। तपाईँले सङ्घर्ष गर्दै गरेको पाप, तपाईँको समस्या, सबै थोकहरू तपाईँले उहाँमा राख्नुहोस् र उहाँबाट तपाईँले छुटकारा पाउन सक्नुहुन्छ। अहिलेको दुःख र अहिलेको सङ्कष्टले तपाईँलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको स्वर्गबाट अलग नगरोस्। इस्राएलीहरूलाई उनीहरूको त्यतिखेरको समस्याको कारणले गरेको गनगन र असन्तुष्टिले प्रतिज्ञाको देश उनीहरूले देख्न पाएनन्। हाम्रो निम्ति प्रतिज्ञा गरिएको देश चाहिँ अनन्तको राज्य, परमेश्वरको उपस्थितिको स्वर्ग हो। अनि त्यसलाई चाहिँ तपाईँको र मेरो असन्तुष्टि, तपाईँको र मेरो गनगन र तपाईँको र मेरो विद्रोहले चाहिँ त्यसबाट अलग